यसलाई 100 वर्षसम्म ल्याइ पुर्याउन यो संस्थासँग सम्बद्ध जे जस्ता महानुभावहरूले योगदान दिनुभयो ती सबैप्रति म श्रद्धा व्यक्त गर्न चाहन्छु। र अहिले वर्तमान जुन कार्य समिति छ जसले हामीलाई बोलाउनु भयो उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रा लागि चाहिँ एउटा ठुलो अवसर हो। यो भाषा, संस्कृति, साहित्य भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि यो कुनै राजनीतिक सीमाले यसलाई छेक्न सक्दैन। यो मान्छेले मनैमा लिएर हिँड्छ यो कुरालाई, भाषालाई पनि, संस्कृतिलाई पनि, साहित्यलाई पनि। जहाँ जहाँ पुग्छ त्यो त्यहाँ त्यहाँ पुगेको हुन्छ। आज संसारभरि नेपाली महाजाति संसारभरि छरिएर रहेको छ र ती सबै ठाउँमा हाम्रो नेपाली भाषा पुगेको छ, नेपाली संस्कृति पुगेको छ, नेपाली साहित्य पुगेको छ। त्यस कारणले यो नेपाली साहित्य सम्मेलन दार्जिलिङको मात्रै होइन, विश्वभरि छरिएर रहेका महाजाति नेपालीको आस्थाको र श्रद्धाको केन्द्र हो। त्यो केन्द्र चाहिँ हाम्रा लागि एउटा तीर्थराज प्रयाग भनेर भनिन्छ, तीर्थहरूको चाहिँ राजा प्रयाग। हाम्रा लागि यो दार्जिलिङको अहिलेको सुदपा भनेको चाहिँ त्यही महातीर्थस्थल हो। त्यही स्थलमा हामी भेला भएका छौँ र हामीले नेपाली भाषा, साहित्य र संस्कृतिका कुरा गरेर आफूलाई शुद्ध र पवित्र पारिरहेका छौँ, आफ्नो अस्तित्व प्रति चिन्तन गरिरहेका छौँ, आफ्नो भाषा र साहित्य र संस्कृतिको गौरवगान गरिरहेका छौँ। यो यस्तो अवसर क्वचित दुर्लभ, क्वचित भाग्यशाली मान्छेले मात्रै यो अवसरको सदुपयोग गर्न पाउँछन्, सबैले त्यो पाउँदैनन्। त्यो भाग्यशाली मात्रै मान्छे मध्ये म आज एउटा भएको छु। मलाई ठुलो आफूलाई एउटा गौरवबोध भएको छ र यहाँ हामीलाई निम्ताउनु हुने यस्तो कार्यक्रममा निम्ताएर उहाँले जुन ठुलो काम गर्नुभएछ त्यसप्रति म पुनः आभार व्यक्त गर्न चाहन्छु। अब यो अन्तिमको वक्तव्य गर्नु भनेको चाहिँ खाना खाएर एकदम अगाइसकेपछि फेरि खाना थप्न ल्याउँदाखेरि मान्छेलाई कस्तो हुन्छ, त्यो अन्तिम वक्ता चाहिँ त्यस्तो हुन्छ। त्यस्तो भएको हुनाले म क्षमा चाहन्छु तपाईँहरूसँग, मलाई जुन दिएको समय छ त्योभन्दा बढी म केही पनि भन्दिनँ र मेरो एक दुईवटा कुरा भन्नु छ। त्यो चाहिँ के छ भने काठमाडौँबाट जुन हामी यहाँ मान्छे आएका छौँ अहिले, त्यो एउटा खास उद्देश्य लिएर आएका छौँ र त्यसको विषय प्रवेश चाहिँ म आज गराउँछु र त्यसको विशेष वक्तव्य चाहिँ त्यसका विशिष्ट विद्वानहरू भोलिलाई राखिएका छन्, उहाँहरूले गर्नुहुनेछ। ती विशिष्ट विद्वानहरू हुनुहुन्छ हाम्रो शरदचन्द्र अवस्थी, रोचक घिमिरे दाजु अनि हाम्रो प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, उहाँहरूले गर्नुहुनेछ। र त्यसको विषय प्रवेश म किन गराउँछु भन्दाखेरि अघि एकजनाले भन्नुभयो भाषा क्लासिक बनाउनु पर्छ हामीले, त क्लासिकलाई क्लासिक कसरी बनाउने त? भाषाका बोली त सबै हुन्छन्, बोली त विभिन्न किसिमका हुन्छन्, स्थानीय भेदले होइन, अरू भाषाको सम्पर्कले वा के केले, कुवा अनुसारको पानी कोष अनुसारको भाषा बदलिन्छ भनेर चाहिँ मैले भाषा विज्ञानका किताब पढ्दाखेरि पढेको थिएँ। बोलीमा भिन्नता हुनु एउटा कुरा हो, तर लेखाइमा एकरूपता भएन भने त्यो भाषा क्लासिक हुन सक्दैन। यदि हामीले नेपाली भाषालाई क्लासिक बनाउने हो र प्रसिद्ध बनाउने हो भनेदेखि यसलाई हामीले चाहिँ लेख्य रूपमा चाहिँ एकरूपता ल्याउनै पर्दछ। त्यो कुरा म भन्दछु। अर्को कुरा म के भन्दछु भन्दाखेरि यो अहिले हामीले जुन नेपाली यो साहित्य सम्मेलनले जुन पत्रिका प्रकाशित गरेको छ, यो पत्रिकामा जुन किसिमको चाहिँ मानक नेपाली लेख्य नेपालीको प्रयोग गरिएको छ त्यही भाषा चाहिँ प्रयोग गर्यौँ भनेदेखि हाम्रो चाहिँ नेपाली भाषा चाहिँ क्लासिक हुन्छ, परिष्कारपूर्ण हुन्छ र चाहिँ यो टिकाउ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अब यसमा चाहिँ अलिकति कुरा के छ भन्नुहुन्छ भनेदेखि हाम्रो नेपालमा खास गरी, किनभने अहिले सञ्चारको युग छ, यो विश्वव्यापीकरणले ठुला भाषाले, सम्पर्क भाषाहरूले, खास गरी अङ्ग्रेजी जस्ता सम्पर्कका भाषाले सबै देशका थोरै वक्ता भएका भाषाहरूलाई जिउन एकदम अप्ठ्यारो पारिरहेको छ, संस्कृति मासिरहेको छ, विश्व संस्कृति नै एक किसिमको भइरहेको छ, ग्लोबल कल्चर एक किसिमको भइरहेको छ र लोकल कल्चरहरू चाहिँ विनाश भइरहेका छन्। त्यो भाषा नै रहेन भने लोकल कल्चर कसरी बचाउने, नेपाली संस्कृतिलाई हामीले कसरी बचाउने? त्यसको लागि त भाषालाई त हामीले मानक बनाइरहनुपर्छ। त्यो मानक कसरी बनाउने त भन्दाखेरि यसमा जुन विचलन आयो लेख्य नेपालीमा, त्यो विचलन चाहिँ सैद्धान्तिक थिएनन्, ती सैद्धान्तिक आधारमा चाहिँ गलत थिए भन्ने कुरालाई म बुँदामा, दुई तिनवटा बुँदामा राखेर आफ्नो मन्तव्य चाहिँ अन्त गर्दछु। पहिलो बुँदा के हो भन्दाखेरि हाम्रो पूर्वीय सभ्यतामा भाषाको दर्शन छ, फिलोसोफी छ, भाषालाई शब्द ब्रह्म भनेर भनिएको छ, संसारलाई देखाउने नै चिज भाषा भनेर भनेको छ। त्यस्ता ठुला अब वैदिक कालमा, उत्तर वैदिक कालमा, लौकिक संस्कृतमा अब व्याकरण लेखकहरू ती सबैका नाम लिन थाल्यो भने मेरो ठुलो हुन्छ र शब्द शुद्ध पार्नुपर्छ र शुद्ध लेख्नुपर्छ भन्नेमा यति ठुलो अध्ययन संस्कृत भाषामा भएको छ, त्यो अन्त कुनै पनि विश्व भाषामा भएको छैन। त्यस्तो भाषाबाट निक्लेको हाम्रो नेपाली भाषामा जुन विचलन, लेख्य रूपमा जुन विचलन ल्याउन खोज्यो, त्यो चाहिँ हाम्रो पूर्वीय भाषाको जुन दर्शन छ त्यो दर्शनभन्दा अलग किसिमको थियो। त्यो दर्शनलाई डिभिएसन गर्थ्यो त्यसले, त्यस कारणले त्यस्तो किसिमको चाहिँ लेख्य परम्परा गलत थियो, एउटा कुरा त्यो मैले भने। अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो ध्वनि सिद्धान्त विपरीत, ध्वनि परिवर्तनको सिद्धान्त खास गरिकन भाषामा ध्वनि परिवर्तन भइरहन्छ र त्यो चाहिँ नियमहरू छन्, कानुनहरू छन्, त्यो कानुनभन्दा विपरीत किसिमले चाहिँ हाम्रो लेख्य नेपालीमा चाहिँ शब्दहरू चाहिँ यसरी लेख्नुपर्छ भनेर चाहिँ अर्डर गरियो, अर्डरै भन्छु, आदेश लगाउन थालियो। त्यो ध्वनि त्यसको व्याख्या गर्यो भने यहाँ धेरै समय जान्छ, त्यो व्याख्या गरिदिनु। अर्को कुरा हाम्रो चाहिँ नि नेपाली भाषा देवनागरिक लिपिमा लेखिन्छ। देवनागरी लिपिका विशेषता के छन् भने आक्षरिक एउटा ध्वन्यात्मक पनि छ, आक्षरिक छ त्यसका विशेषता, अर्को वर्णात्मक विशेषता, तिनटै विशेषता युक्त भएको चाहिँ हाम्रो देवनागरी लिपि छ। त्यसका केही मान्यता छन्, तर हाम्रो नेपालीमा के गर्यो भन्दा होइन, जसरी बोलिन्छ त्यसरी लेख्नुपर्छ, त्यो नि स्ट्यान्डर्ड भनेर त्यतातिर मान्छेलाई चाहिँ लगाइयो। परिणाम आज के भएको छ, हामी एकदम नेपाली भाषाका प्रयोगकर्ताहरू चाहिँ नेपाली लेख्नै नजान्ने भएका छन्। त्यो स्थितिमा आज चाहिँ त्यसरी पुगेको छ। त्यस कारणले चाहिँ त्यो ध्वनि लिपि सिद्धान्त विपरीत, देवनागरी लिपिका विशेषता वा वैशिष्ट्य विपरीत किसिमको चाहिँ लेख्य नेपालीलाई मानक बनाउन खोज्यो, त्यो पनि एउटा गलत छ। अनि अर्को देवनागरी लिपिमा बद्ध शब्दहरू, मोरिएका अक्षर जसलाई भनिन्छ, त्यसलाई फुटाएर लेख्ने प्रयास गरियो, के का नाममा? सिकाउने भनेर। यत्रो हजारौँ वर्षदेखि चाहिँ नि त्यो भाषा सिक्दै आए, त्यसमा किताब यत्र लेखिएका छन्, तिनीहरूलाई चाहिँ हुने अहिलेको यो जेनेरेसनलाई चाहिँ फुटाएर लेख्नुपर्ने त्यो पनि एकदम गलत कुरा थियो। अर्को कुरा चाहिँ हाम्रो नेपालको सर्वोच्च अदालतले चाहिँ भाषालाई यसरी लेख्नुपर्छ भनेर अर्डर गर्ने अधिकार व्यक्तिलाई पनि छैन, संस्थालाई पनि छैन र इभन सरकारलाई पनि छैन भनेर चाहिँ यो चाहिँ निर्णय गरिएछ। त्यस कारणले भाषाको जुन लेख्य परम्परा छ, प्रचलित परम्परा छ, भनेको मतलब सुधपाले जुन भाषा प्रयोग गरे, लक्ष्मीप्रसादले, बालगेन्द्र समले र लेखनाथले वा हाम्रा क्लासिक साहित्यकारहरूले जुन भाषा प्रयोग गरेर लेखे, जुन भाषालाई मानक बनाए, त्यो मानक भाषा नै प्रयोग गर्नुपर्छ। त्यही चाहिँ हाम्रो लेख्य रूप हो, अर्को चाहिँ होइन। हामीले चाहिँ त्यसैमा गयौँ भने मात्रै हाम्रो नेपाली भाषा चाहिँ परिष्कृत हुन्छ, परिमार्जित र क्लासिक हुन्छ। अर्को कुरा, भाषामा सबैभन्दा ठुलो प्रयोक्ता हुन्छ, भाषामा सबैभन्दा ठुलो प्रयोक्ता हुन्छ। तर त्यही प्रयोक्ताले भाषालाई जसरी प्रयोग गर्छ त्यसलाई वैयाकरणले चाहिँ वक्ताले यसरी प्रयोग गरे भनेर त्यो नियम वैयाकरणले देखाउने मात्रै हो, त्योभन्दा वैयाकरणको कुनै काम छैन। अनि त्यसको आधारमा चाहिँ यो चाहिँ मानक शब्द रहेछ भनेर चाहिँ शब्दकोशकारले चाहिँ शब्दकोश लेख्ने हो। तर भयो यहाँ के भन्दाखेरि प्रयोक्तालाई मान्य महत्त्व नदिकन वैयाकरणलाई सबभन्दा ठुलो मानियो।
किनभने वैयाकरण मैले जे भने त्यो चाहिँ ठिक हो, प्रयोक्ताले भनेको चाहिँ ठिक होइन। भनेको त भाषा चाहिँ एउटा सामाजिक वस्तु थियो, त्यसलाई वैयक्तिक वस्तु बनाउन खोजियो। वैयाकरणहरूले त्यसरी चाहिँ म नै जान्दछु, मै नै ठुलो हो, मैले जे भनेको त्यही अनुसार लेख्नुपर्छ भनेर त्यस्तो कुरा गरे। त्यस कारणले भाषामा बदलाव आउँछ कसरी? प्रयोक्ताका आधारमा मात्रै आउँछ, वैयाकरणले बदलाव गर्न सक्दैन, कोषकारले पनि बदलाव गर्न सक्दैन। र अर्को अहिलेको जुन चाहिँ लेख्य पद्धतिलाई बिगार्ने कोसिस गरिरहेछ, त्यो कोषमा जुन शब्दको व्युत्पादन प्रक्रिया छ त्यसलाई पनि हानि वा क्षति पुर्याउने किसिमले चाहिँ गरिएको छ। अहिलेको चाहिँ मान्य भनेदेखि शब्द व्युत्पादन कसरी भयो त्यो पनि एकदम भताभुङ्ग गरेर बिग्रिन्छ। त्यस कारणले चाहिँ मेरो विनम्र अनुरोध छ, खास गरिकन जो यसका प्रयोक्ता हुनुहुन्छ, विशिष्ट साहित्यकारहरू हुनुहुन्छ, जसले यसैलाई यही भाषाका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्नुभएको छ, वा जुन भाषामा हामी साहित्य रचना गर्छौँ जसबाट हाम्रो नेपालीहरूको एउटा संस्कृति निर्माण हुन्छ, हाम्रो संस्कार निर्माण हुन्छ, हामी महाजाति के हौँ भनेर हाम्रो परिचय नै त्यही संस्कृति हो। त्यही चाहिँलाई स्थायी रूपमा राखिरहने जुन भाषा छ त्यसप्रति ध्यान दिउँ र त्यसै अनुसार नेपाली भाषाको प्रयोग गरौँ, तब मात्रै नेपाली भाषा मानक हुन्छ। यति भन्दै म आफ्ना केही कुराहरू यहीँ भनेर अन्त्य गर्न चाहन्छु। धन्यवाद।